वीरेन्द्रको वंश विनाश के जाँड खाँदा खाँदै जाँडको झोकमा भएको हो त्यो? एउटा कुरा मात्रै उनीहरूले गर्न सक्दैनन्, महिलालाई पुरुष, पुरुषलाई महिला चाहिँ गराउन सक्दैनन्। पर्छ बेला बेला जसले चाहिँ मलाई अलिकति मन्द मुस्कानको गतिमा, त्यस कारण मैले गोकुल बाँसकोटाको कुरा नगर भाइ हो भन्न थालेको छु कि आजभोलि। गोकुल बाँसकोटा त एउटा प्रणाली भएर त्यहाँ निर्वाचित भएर उपयुक्त विधि प्रयोग गरेर उनी त्यहाँ पुगिरहेछन्। मोहनचन्द्र अधिकारीहरू फुटपाथमा हिँडिराखेका छन्। त्यसपछि गोकुल बाँसकोटाहरूको अस्ति भइराखेको छ। कैद र 15 लाखको क्षतिपूर्ति भनेको त भिजिलान्ते भन्दा अरूले गर्न सक्दैन नि। भिजिलान्ते भनेको हिँडिरहेको मान्छेलाई ढुङ्गाले हानेर टाउको फुटाउनेलाई भनिन्छ। उसको त सर्वस्व घुम्यो, जन्म कैद हुन्छ, फाँसीको सजाय हुन लागिरहेछ, अनि ऊ उत्तेजनामा आउँदैन त। त्यसलाई टिपेर मन्त्री बनाइदिने संस्कार प्रजातन्त्रको अनुकूल छैन नि त। राइट म्यान राइट प्लेस चाहिन्छ, मैले यही ठाउँ मुद्दा लगाइरहेछ। केपी ओलीले डकैती गरे हो र हिजो? त्यो त राजनीतिक विद्रोह थियो नि त। राजनीतिक विद्रोहलाई डकैत मुद्दा लगाएर 14 वर्ष जेल थुनिएको कुरा प्रत्यक्ष केपी ओलीलाई थाहा छ भने आज कसैले एउटा अभिव्यक्तिमा सानो तिनो कुरा टङ स्लिप भयो भने उसलाई 5 वर्ष र 15 लाख भन्ने त्यही ठाउँबाट विधेयक आउनु भनेको त हास्यास्पद र अकल्पनीय कुरा छ नि। कार्यकर्ता नेताका छोरी बुहारी स्वास्नी बाहेक अरू परेकै छैन। एकजना फुचे नेता कि सासू नै परिन् भन्ने कुरा नै आइरहेछ। रसियामा चाहिँ कम्युनिस्ट पार्टीले 70 वर्ष एक खालको डेमोक्रेसी अभ्यास गर्यो। के गर्छन्, जनता भनेका भेडा हुन्, मालिक भनेका त हामी नै हौँ भन्ने सोचबाट उनीहरू परिलक्षित भएको हुनाले नै अब नारायण काजी गोर्खाबाट हारिराखेका छन्। अब उनी सम्भवतः गृहमन्त्री हुन्छन् वा परराष्ट्र मन्त्री हुन्छन्। त एउटा दृष्टान्त मात्रै हुन्। यस्ता खालका सिद्ध बाबाहरू त अनेक छन् यहाँ त। नेपालीले एमसिसीको डकुमेन्ट पढायो होला त। अमेरिकाले त धम्क्यायो नि, तिमीहरू ठुलो कुरा नगर, चाहिने भने लिनु, नचाहिने भने नलिनु। अब सरकारको मुखपत्र भनेको गोरापत्र सरकारको मुखपत्र होइन। ऊ भन्छ यो इन्डो पेसिफिक होइन, अमेरिकी राजदूतावास हुन्छ यो इन्डो पेसिफिक हो, मन परे गर, मन नपरे नगर। यो अहिलेको सत्ताधारी पक्ष पनि त केही वर्षपछि त प्रतिपक्षमा पुग्दो हो, त्यो बेला उसले पनि त बोल्नु पर्दो हो, कसरी बोल्छ त त्यसो भने भोलि हो।
दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
सुरुदेखि नै एकदम मुस्कुराइराख्नु भएको छ डाक्टर साहब, आज अलिक निकै फ्रेस देखिनु भएको छ।
होइन, अब गाडी छैन, पैदल हिँड्नुपर्छ, अनेक किसिमको प्रवृत्ति बाटोमा भेटिन्छ, ती सम्झिनुपर्छ बेला बेला, जसले चाहिँ मलाई अलिकति मन्द मुस्कानको गतिमा दौडाउँछन् क्या बिचरा।
स्वास्थ्यका हिसाबले तपाईँको कस्तो छ अहिले स्थिति, अलिकति राखिदिनु न।
अब स्वास्थ्य त अब आउने हप्ता फलोअपको लागि राजीव गान्धी क्यान्सर इन्स्टिट्युट जाँदैछु। स्वास्थ्य अब अनुकूल नै भन्न त कसरी मिल्यो र क्यान्सरको फलोअपमा जाने मान्छे, तर अब औषधिले काम गरिरहेछ, अहिलेसम्म जीवितै छु।
त्यो पाटोलाई छोडेर म समसामयिक विषयमा प्रवेश गर्न चाहन्छु। डाक्टर साहब, यो सूचना प्रविधिसम्म सम्बन्धित रहेर सरकारले ल्याएको विधेयकको तीव्र आलोचना भइराखेको छ। यो आलोचना लायकको विषय छ?
यो आलोचना लायकको विषय छ, किनभने वाक स्वतन्त्रतालाई चाहिँ अहिलेको संविधानले प्रत्याभूति गरेको छ र जति दायराहरू हुन्छन् वक्ताहरूका, प्रस्तोताका, सम्प्रेषणकर्ता इत्यादिका, ती दायराहरूलाई नियमन गर्ने चाहिँ प्रशस्त संवैधानिक र कानुनी व्यवस्थाहरू छन्। त्यसको अतिरिक्त अहिलेको यो भिजिलान्ते सरकारले के ध्येयबाट यस्तो खालको सूचना विधेयकको घोडा चढ्ने दुराशय बोक्यो, त्यसपछि यो चर्चायोग्य विषय भयो।
भिजिलान्ते सरकार भनिदिनु भयो नि, कडा टिप्पणी भएन।
होइन, अब यो भएर नि त अब संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, अरू नियम कानुनहरू छन्। अब एउटा साधारण सोसियल मिडिया चलाउने अथवा मिडियामा बोल्ने वक्ताले एउटा चाहिँ शब्द फुस्कायो भने त्यस बापत 5 वर्षको कैद र 15 लाखको क्षतिपूर्ति भनेको त भिजिलान्ते भन्दा अरूले गर्न सक्दैन नि। भिजिलान्ते भनेको हिँडिरहेको मान्छेलाई ढुङ्गाले हानेर टाउको फुटाउनेलाई भनिन्छ। यो त त्यस्तै कुरा भयो नि त, यो त भिजिलान्ते काम भएन। यो 15 लाख भनेको कति हो, जुन मैले जिन्दगीभरि युनिभर्सिटीमा जागिर खाउँदाखेरि चाहिँ सङ्ग्रह गर्न सकिनँ जुन पैसो मैले, अनि त्यस्तो देशमा साधारण व्यवसाय गर्ने मान्छेलाई एउटा चाहिँ प्राविधिक शब्दावली दाहिने देब्रे भयो भनेर अनि 15 लाखको जरिमाना भनेको त यो त भिजिलान्ते प्रवृत्ति होइन र भने।
सामाजिक सञ्जालबाट सरकार जसरी अतालिएको छ नि, यो स्थितिलाई सरकारको कुन मनोविज्ञानले काम गरेको हो, अर्थात् सरकार कुन मनोविज्ञानमा छ भन्ने देखाउँछ डाक्टर साहब? अलिकति चिरफार गरौँ।
यो त एउटा चाहिँ प्रतिशोधी फाँसीवादी अनि प्रतिपक्षीय विचार र सोचलाई आतङ्कित पार्ने दुराशयबाट यो उत्प्रेरित भयो जस्तो मलाई लाग्छ क्या। कतिपय यो सरकारसँग जोडिएका अथवा यो अहिलेको प्रणालीसँग पूर्णतः प्रतिबद्ध मानिसहरूका पनि क्रिया प्रतिक्रियाहरू मैले सुने। ती सुन्दाखेरि त्यहाँ कसैले पनि यसलाई प्रशंसा गरेको पाइएन। सत्ताधारी दलकै मान्छेले पनि जस्तो 5 वर्षको कुरा र यो 15 वर्षको कुरामा विचार गर्न सकिन्छ, तर यसको आशय चाहिँ मूलत चाहिँ के भने प्रतिशोधी भन्दा पनि आतताई भन्दा पनि प्रणालीलाई चाहिँ अझ नियमसङ्गत बनाउने, अनुशासित बनाउने सदाशयबाट नै प्रेरित हो भन्दा भन्दै पनि जे 5 वर्ष र 15 लाखको कुरा त्यहाँ पर्यो भनियो त्यो चाहिँ असहजै हो भन्नेतर्फ आम सहमति नै पाइयो। यस्तो बेलामा उनीहरूले, किनभने 15 लाख भनेको ठुलो पैसा होइन र भने, 5 वर्षको जरिमाना जस्तो मैले कसैलाई चाहिँ एउटा शब्द कसैको गाली बेइज्जती इत्यादि भन्ने कुरा भयो, मैले एउटा कुरा उत्तेजनामा आएर अथवा मदन भण्डारीले पनि त्यही बेला भनेको थिएँ, कुनै पनि पीडितलाई न्यायाधीशले दिएको फैसला विषयमा 24 घन्टा चाहिँ जस्तो पनि प्रतिक्रिया दिने छुट हुन्छ अरे क्या। किनभने हारेपछि त उसको त सर्वस्व गुम्छ त्यहाँ, सर्वस्व गुमेपछि यो न्यायाधीशले फलानाले तेलानाले जे पनि भन्छ त बिचरा उसले, किन उसको त सर्वस्व गुम्यो, जन्म कैद हुन्छ, फाँसीको सजाय हुन लागिरहेछ, अनि ऊ उत्तेजनामा आउँदैन त। त्यसकारण जस्तोसुकै अपराधीले पनि न्यायालयको फैसलामाथि 24 घन्टा चाहिँ जस्तोसुकै प्रतिक्रिया पनि दिन पाउँछ भन्दै उनले के भनेको थिए भने, जस्तो पार्टीलाई पनि नियमित बनाउनु पर्यो भने दण्ड सजायको त्यहाँ अनुशासनात्मक कुराहरू हुन्छन्, अनि त्यो कारबाहीको इत्यादि कुरा भएपछि त कार्यकर्ताले नेताले प्रतिक्रिया त दिने नै भयो नि। त त्यो प्रतिक्रिया दियो भन्दैमा 24 घन्टाभित्र चाहिँ त्यसलाई अन्यथा मान्नु हुँदैन भन्ने एउटा मदन भण्डारीको कुरा थियो क्या। भने चाहिँ ल त्यो किसिमको एउटा परिवेशमा आएर कुनै एउटा प्रस्तोताले, कुनै एउटा वक्ताले, कुनै एउटा रिपोर्टरले अलिकति चाहिँ अनुशासनको दायरा क्रस गर्यो भन्दैमा उसलाई 5 वर्ष र 15 लाख भन्ने कुरा त अलिक बढी भयो नि त। त्यसकारण यसको आशय नै गलत हो र यो विधेयक चाहिँ प्रस्ताव गर्नु नै मैले देख्दा प्रतिशोधपूर्ण र अतिरञ्जनापूर्ण लाग्छ। यो मलाई औचित्यको पनि लाग्दैन र आवश्यक पनि लाग्दैन मलाई।
डाक्टर साहब, यसमा यो विधेयकमा देखिएका महत्त्वपूर्ण प्रमुख चुनौतीहरू चाहिँ के के छन् तपाईँका विचारमा?
मुख्य चाहिँ यसले संविधानको विरुद्धमा यो विषय आयो। जस्तो समुदाय बीचको चाहिँ सद्भावलाई खलबल्याउने हिसाबले एक समुदायले अर्को समुदायको विरुद्धमा विषमता र वैरभाव फैल्याउने गरी अभिव्यक्ति दिन पाइने छैन भन्ने खालका कुराहरू संवैधानिक व्यवस्था नै छन्। जस्तो अब गाली बेइज्जतीसँग जोडिएका कुराहरू अनि मुलुकी ऐन संहितामै पनि लामो समयदेखि अभ्यासमा आइरहेको स्थिति छ। कसैले पनि अनुशासनको दायरा क्रस गर्नुहुन्न भन्ने कुरा नेपाली समाजभित्रको सामाजिक मर्यादा अन्तर्गतकै कुरा हो। हुँदाहुँदै पनि हिजो एउटाले भनिरहेको थियो, यो चोटिको हैजा गिरिजालाई लैजा भन्ने टाइपका नाराहरू लगाएर अहिले यो सूचना विधेयक प्रस्ताव गरिराखेका छन्। त्यही प्रस्ताव गर्ने कार्यकर्ताहरू आजको राजनीतिमा आएका हुन्। त्यो गाली बेइज्जती हो कि होइन? त त्यो तहको कुरा निरङ्कुश प्रणालीले सम्म सहन गर्यो, तर उनीहरूलाई चाहिँ अवाञ्छित शब्द प्रयोग गरिएको भनेर कारबाहीको दायरामा त त्यस्ता किसिमका वक्ताहरूलाई त ल्याइएको त थाहा छैन हामीलाई। के थोक भनिएन हिजो भनौँ न, रानी ऐश्वर्यलाई नै के मात्रै भनिएन, त्यो भण्डाफोर भन्ने भाइहरूले त्यो देख्न पाइएन, मैले देखेँ त्यो भण्डाफोर भन्ने चाहिँ एउटा 46-47 को आन्दोलनको लगत्तै प्रकाशनमा आएको थियो। त्यहाँ हरेक राजपरिवारका सदस्यहरूले कुनै अमुक पञ्चसँग चाहिँ यौन सम्बन्ध राखेको सम्मका कुराहरू त्यहाँ थिए। खै त भएको भए भो त, भनेको भने भो त। त्यस कारणले यसको आशय नै मैले देख्दा दुराशयपूर्ण छ र अप्रासङ्गिक छ। भिन्न मत र आलोचक स्वर र चेतनालाई दमन गर्ने दुराशयबाट यो अगाडि आएको हुनाले यसको जगदेखि नै यसलाई बोक्नुपर्ने मैले कुनै अवस्था देखेको छैन।
तर डाक्टर साहब, यति धेरै विरोध हुँदा, यति धेरै आलोचना हुँदाखेरि पनि मन्त्री परिषदका प्रवक्ता, यो सरकारका प्रवक्ता, सञ्चार मन्त्रीले जिनै कुरा पनि जसले जेसुकै भने पनि पारित हुन्छ भन्ने खालका अभिव्यक्ति दिएको हामी सुन्छौँ।
जबरजस्त यसलाई चाहिँ पारित गर्ने भन्नेतिर सरकार गएको हो कि भन्ने देखिन्छ। तपाईँलाई के लाग्छ
होइन, त्यो त सरकारको धर्मै हो नि, किनभने उसले आफ्नो एउटा औचित्यलाई हेरेर कुनै पनि विधेयक चाहिँ प्रस्तावमा ल्याएको हुन्छ। सम्बन्धित समितिले यसलाई पारित गरिसक्यो। अब यो चाहिँ पूर्ण बैठकमा, संसदको पूर्ण बैठकमा यो प्रवेश गर्छ। त्यहाँ चाहिँ अल्पमत र बहुमतको आधारमा निर्णय गरिन्छ। अहिलेको प्रमुख प्रतिपक्ष चाहिँ अकर्मण्य र नालायक भएको हुनाले उसले त्यहाँ प्रस्तुत गर्ने कुनै पनि सम्भावना छैन। गरे पनि त्यसलाई सङ्गतिपूर्ण तरिकाले प्रस्तुत गर्ने हैसियत नै त्यसले राख्दैन। यो त स्वतः पास भइहाल्छ, गोकुल बास्कोटाले त भन्नै पर्दैन नि।
डाक्टर साहब? एउटा अनौठो मानिसहरूले मानिरहेका छन्, कानुन क्षेत्रका मानिसहरूले पनि आलोचनात्मक ढङ्गले टिप्पणी गरेका छन्, जस्तो सरकार नै समानान्तर न्यायालय स्थापनातिर लागेको हो कि भन्ने आलोचनाहरू अहिले उठेका छन् र गम्भीर विषय हो यो भनेर भनेका छन् कानुनविदहरूले। सञ्चार अदालत नै खडा गर्ने र त्यसका पदाधिकारीहरू चाहिँ सरकारले नियुक्ति गर्ने भन्ने सम्मको कुरा आएको छ। तपाईँको टिप्पणी के छ?
होइन, यो त विशेष अदालत भन्ने कुरा भयो। अदालतमा चाहिँ कार्यकर्ताहरूलाई भर्ती गर्ने विषय भयो, बौद्धिक वर्गले पार्टीको झोला बोक्ने विषय, प्रहरी र निजामतीलाई चाहिँ राजनीतिकरण गर्ने कुरालाई, संवैधानिक निकायको नियुक्ति र त्यहाँ जाने व्यक्तिहरूको बारेमा त हामीले लामो समयदेखि प्रतिरोध गरेर आयौँ नि त। अब अहिले जसले यो कुरा भनिरहेछ मलाई लाग्छ तिनीहरूले नै यो काम विगतमा बिर्सेका छन्। जस्तो नागरिक समाज, पार्टीको कार्यकर्ता नागरिक समाज हुन सक्दैन भनेर मैले 25 वर्षदेखि भनेर आएको र त्यो इङ्गित मैले स्वयं देवेन्द्र राज पाण्डेहरूलाई गरिरहेको थिएँ। भर्खरै मार्टिन चौतारीमा एउटा कार्यक्रम भएछ, त्यसको प्रस्तुता देवेन्द्र राज पाण्डे नै हुनुहुँदो रहेछ र उहाँले नै यो कुरा भन्नुभएछ, पार्टीको कार्यकर्ता नागरिक समाज हुन सक्दैन भनेर उहाँले त्यसमा चाहिँ लप्पा लगाउनु भएछ। 25 वर्ष अगाडि जुन आवाज हामीले उठाएका थियौँ त्यसमा देवेन्द्र राज पाण्डेहरूको ध्यान गइदिएको भएदेखि आजसम्म नागरिक समाजले एउटा जीवन र एउटा प्रणाली चाहिँ हासिल गरिसक्थ्यो हाम्रो देशमा। कर्मचारीमा राजनीति, युनिभर्सिटीमा राजनीतिकरण गर्नु हुँदैन भने हामीले आजदेखि भने हो र प्रोफेसर पार्टीको आधारमा दिनु उपयुक्त छैन हामीले भन्यौँ। बहुदल व्यवस्था आइकनको 29 वर्षमा मलाई लाग्छ प्रोफेसर हुन लायक एकजना पनि त्यहाँ भएन होला, सबै राजनीतिक आधारमा भयो त्यहाँ। अब अहिले परिणामलाई लिएर चाहिँ हामी तर्सिराखेका छौँ। हाम्रो लगानी नै केराको बोट छ। अब हामी सुन्तोला टिप्न खोजिरहेछौँ भने केराको बोटले सुन्तोला दिएको त कसैलाई पनि थाहा छैन आजसम्म। त्यसकारण जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ भने जस्तो हामीले कर्म नै त्यस्तै गऱ्यौँ। अब हामीले फल भोग्नुपर्ने चरणमा हामी छौँ। प्रजातन्त्र भनेको त एउटा जीवन दर्शन पनि हो नि, सँगसँगै आचरण र संस्कार पनि हो नि त। प्रजातन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता, दल खोल्न पाउनु स्वतन्त्रता मात्रै होइन नि, मन्त्री मात्रै प्रजातन्त्र होइन नि त। जसलाई पाए त्यसलाई टिपेर मन्त्री बनाइदिने संस्कार प्रजातन्त्रको अनुकूल छैन नि त। राइट म्यान राइट प्लेस चाहिन्छ, मैले यही ठाउँलाई लिएर भनेको थिएँ नि त। अब अहिले एउटा हाइट भएको मान्छे सञ्चार मन्त्री हुन्थ्यो भने, हाइट भएको राजनीतिक नेतृत्वले यो विधेयक ड्राफ्ट गर्थ्यो भने यस्तो भाषा पार्थ्यो होला उसले? जो खड्ग ओली 14 वर्ष जेल बसे, जेल बस्ने कुरा कस्तो हो र जेल बस्न जाने मान्छेलाई के के अप्टिक र अभियोग लगाइन्छन् भन्ने कुरा सबभन्दा राम्रो त केपी ओलीलाई भन्दा बढी कसलाई थाहा होला र? किनभने उहाँले राजनीतिक विद्रोह गर्नुभएको छ, उहाँमाथि आगजनी र डकैतको मुद्दा लगाइएको छ, ज्यान माराको मुद्दा लगाइरहेछ। केपी ओलीले डकैती गरे हो र हिजो? त्यो त राजनीतिक विद्रोह थियो नि त। राजनीतिक विद्रोहलाई डकैत मुद्दा लगाएर 14 वर्ष जेल थुनिएको कुरा प्रत्यक्ष केपी ओलीलाई थाहा छ भने आज कसैले एउटा अभिव्यक्तिमा सानो तिनो कुरा टङ स्लिप भयो भने उसलाई 5 वर्ष र 15 लाख भन्ने त्यही ठाउँबाट विधेयक आउनु भनेको त हास्यास्पद र अकल्पनीय कुरा छ नि त। किनभने यहाँ जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने संस्कार हामीले अभ्यासद्वारा सिद्ध गरेका छौँ। लोकतन्त्रमा त जे पनि गर्न कहाँ पाइन्छ, जे पनि बोल्न पनि पाइँदैन, जे विधेयक पनि ल्याउन बहुमतको नाममा जे पनि पारित गर्न, फाँसीवाद भनेको त्यही हो नि त। त्यहीतिर अहिलेको सरकार गइरहेको भन्ने लाग्छ। मेरो चासो चाहिँ कहाँ छ भने त्यसरी लडेर आएका राजनीतिक दलहरू अहिले सत्तामा भएको हुनाले यो तरिकाले प्रतिकूल नियम कानुनहरू पारित गर्दै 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 जाने भने भोलि फन्दामा उनीहरू नै त पर्ने होइनन् कतै। यहाँ चाहिँ मलाई अलिकति चासो छ। अब बहुमत त उनीहरूसँग छ, जे पनि पारित एउटा कुरा मात्रै उनीहरूले गर्न सक्दैनन्, महिलालाई पुरुष, पुरुषलाई महिला चाहिँ गराउन सक्दैनन्। बाँकी त अहिले 2/3 चाहिँ शक्ति भएको संसद छ, जे पनि गर्न सकिहाल्छ नि। तर के गर्न सक्छ के गर्न सक्दैन भन्दा पनि के गर्नु उचित हुन्छ के गर्नु उचित हुँदैन भन्ने चाहिँ आजको प्रश्न हो। त्यतातिर चाहिँ हामीले नेकपाका कार्यकर्ताहरूबाट थोरै आशा अपेक्षा गरेको, अब संसदबाट त त्यत्रो आशा गर्ने कुरा के छ र? हिजो अस्ति हामीले देखिराखेका त्यहाँ चाहिँ जुन समिति थियो, समितिमा कसरी उनीहरूले दीपक राज जोशीलाई कसरी लखेटे त? अब मिडिया यो मेडिकल विधेयकलाई उनीहरूले कसरी डन्डा लाएर पारित गरे त? कसरी गोविन्द केसीलाई रुनु नहाँस्नु बनाइदिए त?
त्यो क्षमता त उनीहरूसँग छ नि त। तर प्रश्न आयो, यो तरिकाले हामीले चाहिँ चिकित्सा शिक्षालाई बर्बाद गर्यौँ भने भोलि त्यसरी उत्पादन भएका डाक्टरहरूको असावधानीबाट हाम्रै छोराछोरीको ज्यान गयो भने त्यसपछि उनीहरूलाई कस्तो लाग्छ? यो हो नि त प्रश्न।
डाक्टर साहब, लोकतन्त्रमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि हाम्रामा लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था ल्याइएको छ। अब यो लोकतान्त्रिक व्यवस्थामा नागरिकले प्रश्न गर्ने अधिकारका दायराहरू चाहिँ साँघुरिँदै गएका हुन्। अब
त्यो त आइगयो त। अब यो साधारण जस्तो भनौँ न, अब अहिले चाहिँ अभिव्यक्ति जस्तो अघि हामीले भन्यौँ नि, यो चोटिको हैजा गिरिजालाई लैजा
भनेर नारा लाउनेहरू सत्तामा छन्,
भनेर नारा लाउनेहरू सत्तामा छन्।
गोली नै चलाउनेहरू सत्तामा छन् नि,
अब अब अहिले उनीहरू नै त्यसो भने हिजो उनीहरूले विद्रोह गर्ने अधिकार नागरिकको नैसर्गिक अधिकार हो भनियो, आत्मनिर्णयको अधिकार पनि
अधिकार हो भनियो।
सार्वजनिक एउटा सर्वकालिक चाहिँ अधिकार हो भनियो। अब आज खोइ त आत्मनिर्णयको अधिकारबाट त यिनीहरूले नै वञ्चित गरिरहेछन् त। हिजो जातीय राज्यको कुरालाई चाहिँ अभियानको रूपमा ल्याइयो, आज जातीय प्रवृत्ति कहाँ पुग्यो त? सङ्घीय व्यवस्था चाहिँ संवैधानिक व्यवस्था अनुसार नै पनि प्रदेशको नामाकरण र राजधानी तोक्ने काम चाहिँ सङ्घीय प्रदेशको बहुमतबाट गर्ने भनियो। आज पार्टीले व्हिप जारी गर्यो त, यहाँ लाउनु पर्ने थियो लगाम त, तर नागरिकको अभिव्यक्तिमा लगाम लगाउने कुरा अहिले भइराखेको छ र साथीहरू यसमा चाहिँ मुख बाँधेर बसिराखेका छन्।
डाक्टर साहब, यो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र हामीले जे भोगिराखेका छौँ यो मुठीभर मान्छेहरूका निम्ति मात्रै सीमित छ भनेर परिभाषा गरियो भने सही हुन्छ कि गलत हुन्छ?
होइन, त्यो त सही नै हुन्छ, किनभने हामी देखिरहेका छौँ अहिले लोकतन्त्रको प्रतिफल कसले भोग गरेको छ त? अझ यहाँ त के भयो, जसले लड्यो तिनीहरू वञ्चितमा परेका छन्, शहीद बेपत्ता विस्थापितहरू मागेर हिँडिराखेका छन्। अब हिजो मात्रै पनि यो राष्ट्रिय सभामा मनोनीत हुने उम्मेदवारहरूको नाम आयो, त्यहाँ कार्यकर्ता नेताका छोरी बुहारी स्वास्नी बाहेक अरू परेकै छैन। एकजना फुचे नेता कि सासू नै परिन् भन्ने कुरा नै आइरहेछ। अब राजपाको पनि चाहिँ उम्मेदवारको नाम आइराखेको छ। हिजो चाहिँ राजाका बडा हाकिमहरू पनि तिनै थिए। केही पनि लोकतान्त्रिक अभ्यास त यहाँ त हामीले त व्यवहारमा ल्याइराखेका छैनौँ नि, एकमुठी भनेका तिनै हुन्।
भनेपछि अब यो देशमा गरी खाने र हुँदा खाने वर्गहरूको आदिवासी उत्पीडित जाति समुदायदेखि लिएर आधारभूत जनताको गणतन्त्र यो हुन्छ कि हुँदैन? अर्थात् आधारभूत जनताको लोकतन्त्र प्रजातन्त्रमा यो बदल्न सकिन्छ कि सकिँदैन, यो हुन्छ कि हुँदैन भन्ने प्रश्न त फेरि पनि रह्यो।
अब त्यसमा अब त्यही मैले भनेको छु नि त, नागरिकहरूले पनि अब यसमा भूमिका खेल्ने बेला आइसक्यो। भर्खरै उपनिर्वाचन भयो, उपनिर्वाचनमा हुँदाखेरि त नागरिकले त अहिलेको प्रवृत्तिलाई नै ओके गरेर सदर गरेर अगाडि बढाइदिए। अब हामीले बोलेर यसमा के हुने भयो त? यो गलत छ। सत्ताको जे एउटा दुष्प्रवृत्ति छ त्यो प्रवृत्तिलाई धक्का दिनको लागि जस्तो यो छोरी बुहारीवाला जुन कुरा छ यो गलत हो, यो लोकतन्त्रको संस्कार होइन नि। यो त्यहाँभित्र त लोकतन्त्र भनेको त वरीयता हो नि त, लोकतन्त्र भनेको योग्यता क्रम हो। त्यो सबै कुराको त्यहाँ उल्लङ्घन भइराखेको छ। त्यसपछि नै गोकुल बाँसकोटाहरूको अस्ति भइराखेको छ, मोहनचन्द्र अधिकारीहरू फुटपाथमा हिँडिराखेका छन्, त्यसपछि गोकुल बाँसकोटाहरूको अस्ति भइराखेको छ। अब हामी गोकुल बाँसकोटालाई चाहिँ दुत्कारी राखेका छौँ, गोकुल बाँसकोटालाई त्यहाँ पुर्याउने को हुन् भन्ने कुरालाई चाहिँ बिर्सेर बसिरहेका छौँ। त्यस कारण मैले गोकुल बाँसकोटाको कुरा नगर भाइ हो भन्न थालेको छु कि आजभोलि। गोकुल बाँसकोटा त एउटा प्रणाली भएर त्यहाँ निर्वाचित भएर उपयुक्त विधि प्रयोग गरेर उनी त्यहाँ पुगिरहेछन्। नेपाली जनतालाई यो कुरा चाहिँ विचारणीय लाग्यो भने त यस्तो किसिमको प्रतिनिधित्व प्रणालीमा हस्तक्षेप गर्नु पर्यो नि त उनीहरूले।
ठ्याक्कै डाक्टर साहब, यहाँनिर रोकेर विश्वव्यापी प्रजातन्त्रको एउटा विरोध गरेर त्यहाँको असन्तुष्टि र सङ्घर्षले प्रजातन्त्रका परिभाषाहरू फेरिएका छन्। हामी आज फेरि त्यो ठाउँमा आज हामी यहाँ आइपुगेका छौँ भनेपछि त्यहाँ र यहाँको तालमेल किन भएन यति लामो आधुनिक कालखण्डसम्म भन्ने पनि प्रश्न भयो क्या।
अब उनीहरूले चाहिँ के गरे भने प्रणालीलाई अभ्यासमा ल्याए सँगसँगै त्यसका विधिहरूलाई पनि त्यसको आचरणमा पनि रूपान्तरण ल्याए उनीहरूले, त्यो गरे। हामीले त्यो गरेनौँ। जस्तो रसिया र वेस्टर्न डेमोक्रेसीलाई एक ठाउँमा हाल्न मिल्दैन, रसियामा चाहिँ कम्युनिस्ट पार्टीले 70 वर्ष एक खालको डेमोक्रेसी अभ्यास गर्यो, तर अभ्यास मात्रै गर्यो, तदनुरूपको जीवन दर्शन चाहिँ उसले परिपालन नगरेपछि त्यो अप्रासङ्गिक भएर गयो। अवसान हुने कारण यही थियो रसियाको। कम्युनिजम भनियो, तर मिलोभन जिलासले जुन न्यू क्लास भन्ने किताब लेखे, कम्युनिजम भन्छन् त्यसले वर्गविहीन समाजको परिकल्पना गर्छ, यो वास्तविकता होइन। वास्तविकता के हो भने उल्टो त्यहाँ नयाँ वर्गको उदय हुन्छ भनिरहेछ। मिलोभन जिलासले यत्रो एउटा किताब लेखिराखेको छ the new class भन्ने। मिलोभन जिलास भनेका चाहिँ युगोस्लाभियाका चाहिँ भाइस प्रेसिडेन्ट थिए। पछि उनले त्यहाँबाट चाहिँ विस्थापित भएर अमेरिकामा गएर चाहिँ शरण लिनुपर्ने अवस्था आयो। यो एक खालको डेमोक्रेसी र डेमोक्रेटिक प्र्याक्टिसको कुरा आयो। अब अर्को जुन वेस्टर्न डेमोक्रेसी हो, जस्तो जापानमा, जर्मनीमा, युकेमा, अन्य युरोपियन मुलुकहरूमा, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा त्यो खालको डेमोक्रेसीलाई चाहिँ अभ्यासमा ल्याइएको छ। दुईवटा मात्रै दृष्टान्त दिन्छु म। जापानमा एकजना एमपीले चाहिँ हाउसमा बस्दा बस्दै झमक्क निधाएको दृश्य टिभीमा कैद भयो। उनले तुरुन्त राजीनामा दिए। अब हाम्रो देशमा यहाँ प्रधानमन्त्री 18औं डायलिसिसमा आज गइराखेका छन्। अब युकेमा एउटा सांसदले चाहिँ ट्याक्सी भाडा बापत 5 पाउन्ड क्लेम गरेछ, लिएको होइन, क्लेम मात्रै गरेको। किन क्लेम गरेको यो भन्ने कुरा पब्लिक हुने बित्तिकै उनले चाहिँ आफ्नो पदबाट राजीनामा दिनु पर्यो। हामीले चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम यहाँ अभ्यासमा लिएर आएका छौँ, तर हाम्रो आचरण चाहिँ वेस्ट मिनिस्टरियल छैन। त्यो भएको हुनाले प्रणाली र अभ्यासमा विरोधाभास भएको हो। हामीले यो प्रणालीलाई अवलम्बन गरी, किनभने यो वेस्ट मिनिस्टर प्रणाली भनेको चाहिँ जवाफदेहिता, संवेदनशीलता, उच्च नैतिकता र आदर्शमा चल्ने व्यवस्था हो यो। अब हामीले त्यो कुरालाई कहिले पनि प्राथमिकतामा दिएका छैनौँ। जस्तो अहिले पनि कुरा भइरहेछ नि त, पराजित उम्मेदवारहरूलाई राष्ट्रिय सभामा ल्याउने तारतम्य तयार भइसक्यो यहाँ। विगत समयमा पनि हाम्रो एमके नेपाल नै दुई ठाउँबाट निर्वाचन पराजित हुनुभयो, त्यसपछि उहाँ के हुनुभयो त? उहाँ त प्रधानमन्त्री हुनुभयो। जनताको म्यान्डेट के हो भने 5 वर्ष तपाईँलाई हामी आम जनताको पङ्क्तिमा काम गरेको हेर्न चाहन्छौँ। जनताको म्यान्डेट यो हो। नेताहरूले तुरुन्तै जनता भुक्तै गर्छन्, जनता भनेका भेडा हुन्, मालिक भनेका त हामी नै हौँ भन्ने सोचबाट उनीहरू परिलक्षित भएको हुनाले नै पराजितलाई पनि उनीहरूले तुरुन्त चाहिँ माथिल्लो सदनमा लगेर मन्त्री बनाउने र नैतिकता र आदर्शको बखान उसैको मुखबाट गराउने। अब नारायण काजी गोर्खाबाट हारिराखेका छन्, अब उनी सम्भवतः गृहमन्त्री हुन्छन् वा परराष्ट्र मन्त्री हुन्छन्, अनि नेपालको नैतिकता र सदाचारको बारेमा चाहिँ उनले बखान गर्ने दिन आउँछ कि आउँदैन त भोलि? अब यहाँ मिडिया विधेयक ल्याएर आम मान्छेका अभिव्यक्तिमा चाहिँ सङ्कुचन ल्याउने सरकारको रवैया देखिन्छ। अब किन मान्छेमा विद्रोहको भावना आइराखेको छ भनेदेखि यस्ता मानिसहरूलाई माथि लगेर आदर्शको बखान गर्ने सिद्ध बाबावाला मोडल भयो नि त यो। यो सिद्ध बाबा मोडलकै कारण जस्तो अब हिन्दू धर्मबाट मानिसहरू विमुख भए भनेर बबन्डर गर्छन् नि, जानुको पछाडि त सिद्ध बाबा प्रकरणले काम गरिराखेको हो नि त। किन सिद्ध बाबा त एउटा दृष्टान्त मात्रै हुन्, यस्ता खालका सिद्ध बाबाहरू त अनेक छन् यहाँ त। धार्मिक आचरण नगर्ने, सिद्ध बाबाको मतलब धार्मिक आचरण नगर्ने, डेमोक्रेसी भन्ने डेमोक्रेटिक आचरण नगर्ने। समस्या त यो हो नि त। कम्युनिस्ट भन्ने कम्युनिस्ट आचरण नगर्ने, देशभक्त भन्ने देशभक्तिको आचरण नगर्ने। जस्तो अब प्रचण्डले हिजो भने नि त, हामी मात्रै राष्ट्रवादी हौँ, राजा महाराजाहरू राष्ट्रवादी होइनन्, किनभने उनीहरूले असमान सन्धि सम्झौतामा गएर हस्ताक्षर गरे। ठुलो विषय आयो नि त। भारतमा बसेर जनयुद्ध गर्नु चाहिँ देशभक्ति कि राष्ट्रियताको लागि वंशविनाश हुनु चाहिँ देशभक्ति, प्रश्न आयो नि त। अब के भन्छन् त नेपालीहरू? वीरेन्द्रको वंशविनाश के जाँड खाँदा खाँदै जाँडको झोकमा भएको हो त्यो कि कतिपय कारणले गर्दाखेरि उनको वंशविनाश भएको छ? त्यहाँ माओवादीले जो जनयुद्ध गरिराखेको छ, यता आतङ्ककारी भनेर घोषणा गरिरहेछ, उता भारतलाई नै भूमि बनाएर चाहिँ जनयुद्ध गरिरहेछ भनेपछि यो देशभक्ति कि यो देशभक्ति? अब यसमा नेपाली मिडियाहरू कसरी डिबेट गर्छन्? नेपाली बौद्धिकले यसलाई कसरी बुझ्छन् त? अथवा यो कुरा हामीले उठायौँ, हामीलाई नै निषेध गर्ने, यो नै गाली बेइज्जती हुने हो कि भोलि? त्यसकारण हामी यस्तो विधेयकको विषयमा अलिकति आलोचक बनेका छौँ। नत्र रेगुलेट गर्ने नियम कानुन आउँदाखेरि हामीले आत्तिनुपर्ने कुरा के थियो र? संयमित बोले त भइहाल्यो नि, अनुशासित बोले त भइहाल्यो नि, यो त डराउने त विषय केही पनि थिएन। तर अघि पनि हामीले भन्यौँ, कतिपय अवस्थामा, कतिपय प्रसङ्गमा, प्रसङ्गवश कतिपय कुराहरू आउने जाने यस्तो हुन्छ, चित्रावलीहरू पनि प्रस्तुत हुन्छन्।
अनि त्यो चरम गाली बेइज्जतीको रूपमा चाहिँ व्याख्या गरियो, किन अदालतमा न्यायाधीशहरू कार्यकर्ताको रूपमा बसेका हुन्छन्, यो भयङ्कर ठुलो चाहिँ यो चाहिँ उल्लङ्घन नै हो भन्ने भर्डिक्ट आइदियो भने त ऊ त 5 वर्ष र 15 लाखमा पर्यो त।
डाक्टर साहब, यो एउटा असन्तुष्टि र आलोचना तपाईँले गर्दै गर्दाखेरि समग्र मुठीभर स्वतन्त्रताका अवस्थाहरूलाई जनताका असन्तुष्टि र सङ्घर्षहरूले फेरिएका अन्तर्राष्ट्रिय इतिहास छन् प्रजातन्त्रमा, लोकतन्त्रमा। हाम्रामा चाहिँ किन गाँठो परेको यो यसरी?
किनभने परिवर्तन त्यो अवस्था छ।
त्यो अवस्था छ कि छैन यहाँ?
किन त्यस्तो भयो भने अघि हामीले भन्यौँ नि, रूपान्तरणको प्रक्रियालाई हामीले बुझेनौँ। लोकतन्त्र भनेको चाहिँ दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन। लोकतन्त्र भनेको त सँगसँगै आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। त्यो जीवन पद्धतिमा बदलाव आयो भने मात्रै मान्छेले लोकतन्त्र भोग गरेको ठहर्छ नि त। अब हामीले चाहिँ यो व्यवस्थालाई चाहिँ जीवनमा लगेर जोडेनौँ क्या। जीवनमा लगेर नजोड्ने बित्तिकै यी विसङ्गतिहरू देखा परे। अब जस्तो अब प्रतिनिधित्व प्रणालीमा पनि जनतामा पनि त्यो समस्या भएको, किनभने जनताको पनि तिनवटा तह हुन्छ भन्छु नि म, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। हाम्रो रैती चाहिँ जनता चाहिँ भयो, तर यो नागरिक हुन बाँकी छ नि त। अब अहिले तपाईँ हेर्नुहुन्छ भने सर्वत्रबाट चाहिँ प्रहार कहाँ भइरहेछ सुन्छु म भने कुलमानमाथि भइरहेको भनेर सुन्छु म। अब कुन चाहिँ एउटा कमिटीमा कुलमानले भ्रष्टाचार गरेकै ठहर भएर अख्तियारमा कारवाहीको प्रक्रिया अगाडि बढ्यो भनेर म सुन्छु। अब जनताको त केही पनि प्रतिक्रिया आइराखेको छैन। त्यहाँभित्र कर्मचारी सङ्गठनहरू छन्, सचेत कर्मचारी सङ्गठनहरू छन्। के भएको हो त यो? किनभने जसले राम्रो काम गर्यो त्यो दण्डित हुन्छ भन्ने हाम्रो नेपालीहरूको चाहिँ बुझाइ हुन्छ, सतीले सरापेको भनेको त्यही हो। त यसमा हामीले छ्यानबे पुर्याउन सकेनौँ नि, हामीले पनि न्याय गर्न सकेनौँ। त्यसपछि प्रजातन्त्र भन्ने कुरा पनि समृद्ध हुन सकेन। पाश्चात्य मुलुकहरूमा चाहिँ त्यो समृद्ध भएर गयो, अब हाम्रो मुलुकमा चाहिँ गाँठो पर्ने कारण चाहिँ त्यो हो।
डाक्टर साहब, यो पाटो एउटा भयो, तर जनताका जुन असन्तुष्टिहरूका स्वरहरू आउँछन् अर्थात् जनता जे कुरा माग्छन् ठिक त्यसका विरुद्ध लाठो लाएर तिमीहरूले भनेको आफ्नो ठाउँमा छ, जबरजस्ती पनि हामी गर्छौँ भन्ने ढङ्गले, कतै ढाड सेक्ने ढङ्गले, कतै लाठो लाउने ढङ्गले सरकारका मान्छेहरू प्रस्तुत भएको देखिन्छ। सञ्चार मन्त्रीका अभिव्यक्तिहरू कता कति त्यो हिसाबले अगाडि बढिराखेका छन्। एमसिसीको जतिसुकै विरोध गर, संसदमा पेश गरेर पास गरेर देखाइदिन्छु भन्ने खालका अभिव्यक्तिहरू आएका छन्। यो एमसिसीको लफडामा चाहिँ देश किन यसरी गिजलिरहेछ?
होइन, यहाँ के भयो भने हरेक कुरामा नेगेटिभ हेर्ने एउटा बानी यो पनि छ र सरकारको कार्यशैली कहीँ पनि पारदर्शी छैन। यो अपारदर्शीलाई पनि यस्तो भएको भन्ने मलाई लाग्छ। कति नेपालीले एमसिसीको डकुमेन्ट पढायो होला त अहिले? के छ त त्यहाँ? मैले यो एमसिसीले गरेको श्रीलङ्कन केसको डकुमेन्ट मैले हेरेँ। त्यो डकुमेन्ट हेर्दाखेरि जे बवन्डर म यहाँ अहिले भइराखेको देख्छु, त्यो बवन्डर गर्नुभन्दा अगाडि त्यो डकुमेन्ट पढ्नुपर्ने हो कि भन्ने मलाई लाग्यो। किनभने त्यहाँ त ट्राफिक सिस्टम व्यवस्थापन गर्ने, बस सिस्टम व्यवस्था गर्ने, रोड व्यवस्थापन गर्ने, महिला शिक्षाको कुरालाई प्रोत्साहन गर्ने भन्ने पो त्यहाँ विषय रहेछ त। अब हाम्रोमा चाहिँ ठ्याक्कै के छ त? पहिला त्यो पढ्नु पर्यो हामीले, त्यो डकुमेन्ट हामीलाई राज्यले उपलब्ध गराउनु पर्यो, मिडियामा ती अक्षरशः आउनु पर्यो। यदि आपत्तिजनक छन् भनेदेखि त्यो आपत्तिजनक सम्झौता किन गरेको यिनीहरूले? सम्झौता गरिसकेपछि यसलाई विवादको विषय किन बनाएको? सम्झौतामा जानुभन्दा अगाडि पो यसमा बहस विमर्श गर्नुपर्नेमा अनि अमेरिकाले त धम्क्यायो नि, तिमीहरू ठुलो कुरा नगर, चाहिने भने लिनु, नचाहिने भने नलिनु, बवन्डर गरेर हिँड्नु काम छैन भनेपछि त अब कहाँ पुग्यो त कुरा? त्यसकारण यसको डकुमेन्टेसन नै मलाई प्रमुख कुरा लाग्यो क्या। अब यसलाई लिएर चाहिँ प्रमुख प्रतिपक्षले चाहिँ ठोस आवाज दिनुपर्नेमा सरकारभन्दा पनि अगाडि बढेर यसलाई पारित गर्नुपर्छ भन्ने पक्षमा प्रमुख प्रतिपक्ष देखिएको छ। हाउसमा यसको चाहिँ कन्स प्रस हेर्ने जिम्मेवारी त प्रमुख प्रतिपक्षको हो नि त। ऊ यस्तो पोजिसनमा उभिराखेको छ भनेपछि हामीले यसमा कस्तो के कसरी यसलाई चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने, प्रस्तुतिकरणमै समस्या भयो नि त।
तर नागरिक तहमा, डाक्टर साहब, राजनीतिक तहमा आग्रह पूर्वाग्रह या शक्ति केन्द्रका प्रभाव या त्यतापट्टिको बिन्ती भाउ या आत्मसमर्पण एउटा होला, राजनीतिक शक्तिका केन्द्रका मान्छेहरूको एउटा बाध्यता होला। तर यसले आम रूपमा राष्ट्रको जीवनमा र नागरिकको जीवनमा के प्रभाव गर्छ भन्ने कुरामा पनि त नागरिकहरू पनि त सचेत हुनु पर्यो होला।
यो अप्ठ्यारो त भोलि नागरिकसँग आइपुग्ने हो नि त। अप्ठ्यारो हुँदा त
होइन, नागरिक भन्दा पनि यो अप्ठ्यारो त राष्ट्र
विकास हुँदा पनि नागरिकसँग आइपुग्ने हो, अप्ठ्यारो हुँदा पनि नागरिकसँग आइपुग्ने हो
होइन, राष्ट्र र राष्ट्रियतामा असर पर्ने कुरा भयो क्या यो त। नागरिक भन्दा पनि राष्ट्र र राष्ट्रियतामा, जस्तो कतिले के भनिरहेछन् भने यो सैनिक गठबन्धनसँगै जोडिएको कुरा हो भनिरहेछन्।
कुरा हो। अमेरिकी दूतावासले विज्ञप्ति जारी गरिसक्यो त्यसमा,
अब स्वयं सरकारको मुखपत्र गोरखापत्रले सम्पादकीय नै लेख्यो कि यो चाहिँ इन्डो पेसिफिकसँग जोडिएको कुरा नै होइन यो भनेर भनिसक्यो उसले। अमेरिकी दूतावासले हो भनिसक्यो। अब परराष्ट्र मन्त्रीले यो चाहिँ त्यहाँबाट पारित हुन्छ भनिसके। सत्ताधारी दलकै कतिपय नेताहरूले यो चाहिँ चरम राष्ट्रघातसँग जोडिएको छ र अमेरिकी सैनिक गठबन्धन नै यहाँ चाहिँ आउने कुरासँग जोडिएको छ, यसलाई चाहिँ सहज रूपमा लिन सकिँदैन भनिसकेको छ। स्वयं सत्ताधारी दलका प्रचण्डले चाहिँ यदि यो इन्डो पेसिफिकसँग जोडिएको हो भनेदेखि यसलाई त्यसरी नै पारित हुन दिइँदैन भन्ने कुरा आइसक्यो भने जनता अन्यलमा परेन। पहिला चाहिँ दलहरूले यसलाई चाहिँ प्रष्ट पार्नु पऱ्यो कि परेन त? पहिला के चिज हो त यो? यो इन्डो पेसिफिकसँग रिलेटेड छ कि छैन? यो सैनिक गठबन्धन हो कि होइन? कतिपयले मैले के भनेर सुने भने त्यसो भने यो न्याटो हो त भनिसके कसैले, यो एमसिसी भनेको न्याटो जस्तै हो भनिसके। यो न्याटो होइन भने यो कसरी चाहिँ विकास निर्माणको कुरा चाहिँ विवादको विषय हुन सक्छ भनिसके कतिपयले। कन्फ्युज भयो नि त, ठ्याक्कै के हो त्यो भनिदिनु पऱ्यो नि त। अब सरकारको मुखपत्र भनेको गोरखापत्र सरकारको मुखपत्र होइन, ऊ भन्छ यो इन्डो पेसिफिक होइन, अमेरिकी राजदूतावास हुन्छ यो इन्डो पेसिफिक हो, मन परे गर मन नपरे नगर। यसलाई प्रश्न पार्ने काम कसको त? हाम्रो कि सरकारको प्रवक्ताको?
सरकारका प्रवक्ताले यो पास हुन्छ भनिसके।
त्यसो भने त लडाइँको त केही पनि अर्थ भएन यहाँ त। अब नागरिक समाजमा आउनु पर्यो, मिडियामा आउनु पर्यो, त्यो पार्टिसन छ, या त ऊ मौनता साधेर बसेको छ, होइन भने ऊ सरकारको सुविधा अनुसार बोलेर हिँड्छ। त्यसै कारण भनेको चाहिँ मिडिया विधेयक चाहिँ अवरोधक हुन्छ यस्तो कुराको लागि। नागरिक चेतनालाई चाहिँ सङ्कुचन गर्ने विधेयक कहिले पनि डेमोक्रेसीको अनुकूल हुँदैन। यो अहिलेको सत्ताधारी पक्ष पनि त केही वर्षपछि त प्रतिपक्षमा पुग्दो हो, त्यो बेला उसले पनि त बोल्नु पर्दो हो। कसरी बोल्छ त त्यसो भने भोलि ऊ? त्यसका पनि मिडियाकर्मीहरू हुन्छन् होला त्यहाँ, उनीहरू त्यो सङ्कुचनलाई कसरी धान्छन् त भोलि? त योमा आवाज दिनुपर्ने बेला हो कि होइन भन्ने कुरा यहाँ आकर्षित छ। मन पर्ने नपर्ने कुरासँग यो जोडिएकै छैन। यो अब कसरी बुझाउने हामीले, यो हो प्रश्न चाहिँ।
डाक्टर साहब, मानौँ अहिले जुन खालको चर्चा, बहस, आशंका, असन्तुष्टि या विभिन्न कोणबाट जे बहसहरू उठेका छन्, यसका बावजुद यो क्लियर नहुँदैखेरि यो पास भयो या अगाडि बढ्ने स्थिति आयो सरकार भने त्यस पछाडिको राजनीतिक परिणाम के होला भन्ने कुरामा पनि मानिसहरू ठुला ठुला शङ्का गरिरहेका छन् क्या नेपाली राजनीतिमा। तपाईँको चाहिँ के छ?
होइन, यो त अब भनौँ न, मैले देख्दाखेरि यो एमसिसी भन्ने कुरो बीआरआईको प्रतिस्पर्धामा आइराखेको थियो, मैले बुझेको यति मात्रै हो। यसको मतलब नेपालमा जो विदेशी हस्तक्षेप र चलखेलको कुरा हो त्यो तीव्र बन्छ। अब मैले बुझेको चाहिँ जम्मा यति मात्रै छ, एमसिसी र बीआरआईलाई मैले सादृश्यतामा राखेर हेरेको छु। र यसमा भएको आपत्तिजनक मध्येमा एउटा क्लज के छ भनेर मैले सुनेको छु भने यसमा भारतको पनि पूर्व स्वीकृति र सम्मति चाहिँ अनिवार्य हुन्छ। यो हो भने त नेपालको सार्वभौमिकता नै हस्तक्षेप हो नि त। र यो मलाई हो जस्तो किन पनि लाग्छ भने बीआरआईको विषयमा इन्डिया र अमेरिकाको समान धारणा छ, युरोपेली युनियन पनि यहीँ छ। अब यता चाइनाले अनौठो प्रतिक्रिया दिइरहेको छ, चाइना नेपाल स्वतन्त्र मुलुक हो, कुनै पनि सहयोग लिन वा नलिन नेपाल स्वतन्त्र छ भन्नेबाट ऊ आइराखेको छ। दुई अर्थी यसबाट आइराखेको छ। स्वतन्त्र मुलुक भनेको स्वतन्त्र मुलुकमा हस्तक्षेपकारी प्याकेज आउनु उपयुक्त हुँदैन भन्ने स्वतन्त्र मुलुकले अर्थ बुझाउँछ भने ठिक छ, बीआरआई भए पनि नभए पनि एमसिसीको बारेमा नेपाल सरकारको के दृष्टिकोण र बुझाइ हो त्यो अनुसार गरे हामीलाई आपत्ति छैन भन्ने कुरा पनि आइरहेछ। बीआरआई हुँदा त उनीहरूले भयङ्कर आपत्ति जनाइराखेका छन्। अनि त्यही चाइनाले चाहिँ के भनिरहेछ भनेदेखि एमसिसीमा हामीलाई त्यत्रो आपत्तिको कुरा केही पनि छैन, किनभने नेपाल चाहिँ स्वतन्त्र मुलुक हो। भनेपछि दृष्टिकोणमा त परिपक्वता र अपरिपक्वता त स्वतः झल्क्यो नि त यहाँ। त त्यस्तो हुँदाहुँदै पनि म के देख्छु भने एमसिसी र बीआरआईको कम्पिटिसन नेपाली भूमिमा हुनु भनेको नेपाली सामरिकतालाई दुरुपयोग गर्ने कुरासँग सम्बन्धित हुन्छ। यसले चाहिँ विदेशी राजनीति र चलखेललाई यहाँ आमन्त्रण गर्छ। त्यो भएको हुनाले हामीले एमसिसीमा अलिकति क्रिटिकल एप्रोच हामीले को गुन्जाइस हामीले त्यहाँ देखेका हौँ। अब सरकारले चाहिँ यसमा प्रश्न पार्नुपर्ने त्यत्रो म त केही देख्दा पनि देख्दिनँ, किन गोरखापत्रले त्यो लेखिहाल्यो, अमेरिकन एम्बेसीले त्यो भनिहाल्यो, अब सञ्चार मन्त्री र सरकारका प्रवक्ताले चाहिँ यो त्यहाँ पास हुन्छ भनिहाले, उनीहरूको नियर टु 2/3 फोर्स त्यहाँभित्र छ। प्रमुख प्रतिपक्षले पनि यसमा चाहिँ ल्याप्चे ठोकिसकेपछि मैले देख्दा हामीले डिबेट गर्नु कि त्यत्रो अर्थ केही पनि छैन। यो स्वतः अगाडि बढ्छ, पारित हुन्छ, जे उनीहरूले चाहे त्यो हुन्छ यहाँ। अब त्यसै कारण मैले भने नागरिक समाज चाहियो, बौद्धिकको भूमिका स्वायत्त हुनु पर्यो, मिडिया पार्टिसन हुनु भएन भनेर हामीले पटक पटक भन्ने कारण यो थियो नि। आफूले पद नपाएको प्रतिक्रिया भन्दै कुरो सिद्धिहाल्यो। अब फल भोग्नुको म कुनै पनि विकल्प देखिराखेको छैन यहाँ।
धन्यवाद डाक्टर साहब, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, समग्र विषयहरू पस्किने हामीले प्रयत्न गऱ्यौँ। आगामी दिनमा यी विषयहरूमा फेरि छलफल हामी जोड्नेछौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।